बीबीसी नेपाली सेवाको बिहानी पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा राष्ट्रिय सभाको झण्डै एक तिहाई नयाँ सदस्यका लागि आज निर्वाचन हुँदै।
9 बजेबाट 3 बजेसम्म यो मतदान कार्य हुन्छ। सम्भवतः आज नै अबेर रातिसम्ममा निर्वाचन परिणाम पनि आइसक्छ।
अनि
संक्रमणै भइसक्यो भने अब बुस्टर डोज लगाउन खासै हतार गर्नु परेन। जसको रोग प्रतिरोधी क्षमता एकदमै कमजोर छ त्यस्तो व्यक्तिले चाहिँ निको भएपछि लगाउँदा हुन्छ।
ओमिक्रोन भेरिएन्टको वर्चस्व देखिएका बेला बुस्टर खोपबारे एक विज्ञसँग कुराकानी र रुसले युक्रेनमाथि आक्रमण गरे पुटिनमाथि व्यक्तिगत प्रतिबन्ध लगाउने बारे आफूले विचार गर्ने अमेरिकी राष्ट्रपतिको भनाई। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
विष्णु पोखरेलबाट समाचार सुन्नुहोस्। अमेरिकी राष्ट्रपति जो बाइडनले मस्कोले युक्रेनमा आक्रमण गरेमा रुसी समकक्षी भ्लादिमिर पुटिनमाथि प्रत्यक्ष प्रतिबन्ध लगाउन आफू तयार रहेको बताएका छन्। कुनै पनि पश्चिमा शक्तिले मस्को विरुद्ध दिएको चेतावनीमा क्रेमलिनका शीर्ष नेता विरुद्ध नै हुन सक्ने बताएको यो पहिलो पटक हो। अमेरिकाले बेलारुसलाई पनि यदि उसले आफ्नो भूमि युक्रेन आक्रमणका लागि प्रयोग गर्न दिएमा तत्कालै उसले पनि निर्णायक जवाफको सामना गर्नुपर्ने चेतावनी दिएको छ। अमेरिकी राष्ट्रपति बाइडनले रुसले युक्रेनमा हमला गरे त्यसले निम्त्याउने परिणामबारे भने,
There will be enormous consequences if he were to go in and invade, if he could, the entire country.
यदि त्यहाँ पूरा देशमा कब्जा भएमा वा हमला भएमा त्यहाँ असाधारण परिणाम निम्तिनेछ।
For
त्यो रुसका लागि मात्र होइन, विश्वभरि नै, अमेरिकी राष्ट्रपतिको भनाई। पूर्वोत्तर सिरियाको कुर्दिश सेनाले आगामी केही घण्टाभित्र इस्लामिक स्टेटका लडाकुहरूले कब्जामा लिने प्रयास गरेको एउटा कारागारका थप खण्डहरूमाथि आफूले नियन्त्रणमा लिने अपेक्षा गरेको बताएको छ। गत बिहिबार आइएसले हासाका कारागार कब्जा गरेपछि भीषण झडपहरू भएका छन्। अमेरिकी लडाकु विमानहरूको सहयोगमा कुर्दिश नेतृत्वको सिरियन डेमोक्रेटिक फोर्सले त्यहाँ धावा बोले पनि अझै आइएसको कब्जा जारी छ। ब्रिटिस प्रधानमन्त्री बोरिस जोन्सनले डाउनिङ स्ट्रिट स्थित कार्यालय र निवासमा भएका कतिपय घटनाहरूले कोभिड लकडाउनका नियमहरू तोडेका छन् कि भनेर अनुसन्धान गर्ने प्रहरी अधिकारीहरूसँग आफू कुरा गर्न इच्छुक रहेको बताएका छन्। लन्डन मेट्रोपोलिटन प्रहरी प्रमुख क्रेसिडा डिकले निजामती सेवाले गरेको अनुसन्धान र प्रहरीको जानकारीका आधारमा अनुसन्धान सुरु गरिएको बताइन्। वरिष्ठ कर्मचारी सुग्रेद्वारा गरिएको अनुसन्धान आज जोन्सनको कार्यालयमा सार्वजनिक हुने बताइएको छ। त्यसलाई आजै सर्वसाधारणका लागि पनि प्रकाशित गरिने अपेक्षा गरिएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषका अनुसार सन् 2022 को विश्व अर्थतन्त्र यसअघि गरिएको प्रक्षेपणभन्दा सुस्त गतिमा वृद्धि हुने देखिएको छ। उसले आर्थिक विकास खस्कनुमा लामो समयको महामारी र उच्च मुद्रास्फीतिलाई दोषी ठहर्याएको छ। र श्रीलङ्का सरकारले रासायनिक मल आयातमा प्रतिबन्ध लगाएपछि बाली राम्रो नभएका 10 लाखभन्दा बढी धान किसानलाई क्षतिपूर्ति दिने बताएको छ। कृषि मन्त्री महिदा नन्दन अलुथगामागेले 20 करोड डलरभन्दा बढी रकम प्रभावित किसानहरूलाई वितरण गरिने बताए। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पखमा पुनः स्वागत छ। राष्ट्रिय सभाको झण्डै एक तिहाई सदस्यका लागि आज हुन लागेको मतदानको सम्भवतः आजै रातिसम्म सबै परिणाम घोषणा गरिने निर्वाचन आयोगले जनाएको छ। कोरोना भाइरस संक्रमणका बीच सुरक्षित रूपमा मतदान गर्न 21 बुँदे स्वास्थ्य मापदण्ड जारी गरिएको र संक्रमित भएका मतदातालाई छुट्टै मतदान गर्ने व्यवस्था मिलाइएको आयोगका अधिकारीहरूको भनाइ छ। 19 जना सदस्यका लागि हुने यो निर्वाचनमा सरकारमा रहेका दलहरू गठबन्धन बनाएर चुनावी प्रतिस्पर्धामा उत्रिएका छन् भने प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सबै पदमा एकल उम्मेद्वार अगाडि सारेको छ। सुनौ नेत्र केसीको यो रिपोर्ट।
राष्ट्रिय सभालाई स्थायी संसद बनाउने भन्दै उक्त सभामा रहेका एक तिहाई सदस्यको पदावधि हरेक 2 वर्षमा सकिने कानुनी व्यवस्था गरिएको छ। यसपटक फागुन 21 गतेदेखि रिक्त हुने 20 मध्ये 19 जना सदस्यका लागि आज मतदान हुन लागेको हो, जसका लागि 9वटा दलका 43 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा रहेको निर्वाचन आयोगले जनाएको छ। मतदानको सबै तयारी पूरा भएको र 3 बजे मतदान सकेर आजै मतगणना गरिने आयोगका प्रवक्ता शालिग्राम पौडेलले बताए।
राष्ट्रिय सभा सदस्यको रिक्त स्थान 19 को लागि आज मतदान कार्य 9 बजेदेखि हुन्छ। 9 बजेबाट 3 बजेसम्म यो मतदान कार्य हुन्छ। मतदान कार्य समाप्त भएपछि पुर्याउनु पर्ने प्रक्रियागत कुराहरू 1-2 घण्टाभित्रमा पुरा गरेपछि मतगणना कार्य सुरु भएर सम्भवतः आज नै अबेर रातिसम्ममा निर्वाचन परिणाम पनि आइसक्छ।
यस निर्वाचनमा प्रदेशसभाका सदस्य, गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष अनि नगरपालिकाका प्रमुख र उपप्रमुख गरी 2025 जना मतदाता रहेको आयोगले जनाएको छ। मतभारका आधारमा परिणाम घोषणा गरिने भएकाले प्रदेशसभा सदस्यको मतभार 48 र स्थानीय तहका पदाधिकारीको मतभार 18 निर्धारण गरिएको छ। सातवटै प्रदेशमा गरी 14वटा मतदान केन्द्र बनाइएको र कोरोना भाइरस संक्रमण सर्ने जोखिम नहुने गरी मतदानको व्यवस्था मिलाइएको प्रवक्ता पौडेलले बताए।
स्वास्थ्य सावधानी अपनाएर सबैलाई मतदान गर्न अनुरोध गरिएको छ। निर्वाचन अधिकृतलाई आयोगले निर्देशन जारी गरेको छ। कर्मचारी लगायतको सुरक्षाकर्मीहरू सबै खोप कार्ड होल्डर हुनुपर्ने लगायतका विषयहरू आयोगले प्रोटोकल जारी गरेका छ। कोही मतदाता संक्रमित मतदाता हुनुहुन्छ भने उहाँको लागि छुट्टै लाइनको व्यवस्था गरेर उहाँहरूलाई पनि मतदान गर्ने व्यवस्थाको चाँजोपाँजो आयोगले मिलाएको छ।
यो निर्वाचनका लागि सत्ता गठबन्धनमा रहेका नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी र जनमोर्चाले तालमेल गरेर उम्मेद्वार अगाडि सारेका छन्। जसअनुसार काङ्ग्रेसले 6, माओवादी केन्द्र र एकीकृत समाजवादीले 5-5, जनता समाजवादीले 2 र राष्ट्रिय जनमोर्चाले 1 सिटमा उम्मेदवारी उठाएका छन्। नेकपा एमाले भने सबै सिटमा एकल उम्मेदवारी उठाएको छ। उम्मेद्वारको अन्तिम नामावली प्रकाशित भइसकेपछि एमाले लोकतान्त्रिक समाजवादीसँग तालमेल गर्ने सहमति गरेको छ। नेत्र केसी, बीबीसी, काठमाडौँ।
अर्को विषय, कोरोना भाइरसको ओमिक्रोन भेरिएन्टका कारण नेपालमा दैनिक संक्रमण बढिरहेका बेला कोभिड विरुद्धको खोप अभियान पनि जारी छ। सरकारले राजधानी काठमाडौँसहित कतिपय स्थानमा खोपको तेस्रो अर्थात् बुस्टर मात्रा पनि दिइरहेको छ। तर कतिपयमा कोरोना भाइरस संक्रमण भएको कति दिनपछि बुस्टर मात्रा खोप लगाउन मिल्छ भन्ने चासो रहेको पाइन्छ। जसबारे एकजना संक्रामक रोगविज्ञ डाक्टर अनुप सुवेदी भन्छन्,
यो ओमिक्रोनको लहर उर्लिँदै आइरहेको बेला पहिले बुस्टर डोज लगाउन पाए सङ्क्रमण भइहाल्दैन कि भनेर बुस्टर डोज लगाउने कुरा गरिएको थियो। तर यदि अब सङ्क्रमणै भइसक्यो भने अब बुस्टर डोज लगाउन खासै हतार गर्नु परेन, किनभने अब अहिले ओमिक्रोनले सङ्क्रमण भइसकेपछि फेरि यो 1-2 महिनाभित्र फेरि अर्को कोरोना भाइरसको सङ्क्रमण हुने अथवा यो ओमिक्रोनभन्दा एकदमै फरक नयाँ किसिमको भेरिएन्ट आएर फेरि सङ्क्रमण गर्ने सम्भावना चाहिँ एकदम शून्य प्राय छ। त्यस कारणले लाउन हतारै चाहिँ गरिहाल्नु पर्दैन। जसको रोग प्रतिरोधी क्षमता एकदमै कमजोर छ, जस्तो क्यान्सर, किमोथेरापी पाइरहनु भएको व्यक्तिहरू अथवा अरू कुनै कारणले चाहिँ रोगसँग लड्ने क्षमता कमजोर बनाउने औषधिहरू खाइरहनु भएको व्यक्तिहरू, 80-85 वर्षको ज्येष्ठ नागरिकहरू, त्यस्तो हुनुहुन्छ भने चाहिँ अब भर्खर भएको सङ्क्रमणले पनि अब दिने सुरक्षा अलिकति कम हुनसक्छ अरूलाई भन्दा। त्यस्तो व्यक्तिले चाहिँ यदि बुस्टर डोज लगाउने भए निको भएपछि लगाउँदा हुन्छ। निको भएपछि भनेको अर्थ चाहिँ अब लक्षण सुरु भएको दिनबाट 10 दिन पुरा भयो र ज्वरो आएन, अक्सिजन घटेन, अरू लक्षणमा सुधार भयो भने उहाँ निको हुनुभएको मानिन्छ। त्यसको 1-2 हप्ता पछि नै उहाँहरूले लगाउन मिल्छ। जस्तो 14 भनौँ न 2 हप्ता जति कुरेर उहाँहरूले बुस्टर डोज लगाउन मिल्छ। आम व्यक्तिलाई चाहिँ बुस्टर डोज लगाइहाल्ने हतार गर्नु पर्दैन, किनभने अब अर्को नयाँ लहर आउँदा, नयाँ भेरिएन्ट आउँदा त्यो कस्तो किसिमको भेरिएन्ट आउँछ, त्यसलाई यो बुस्टरले कतिको काम गर्छ अथवा पुरै फरक किसिमको भ्याक्सिन पो लाउनु पर्ने हो कि, त्यो कुरा अहिले हामीलाई थाहा छैन। तर यदि कसैलाई अहिले ज्वरो आइरहेको छ अथवा यो सक्रिय सङ्क्रमण भइरहेको छ भने चाहिँ उहाँहरूले चाहिँ खोप लगाउनु हुँदैन।
संक्रमण भएको नदेखाए पनि लक्षणहरू चाहिँ छन्, त्यस्तो व्यक्तिहरूले चाहिँ लगाउनुहुन्छ कि हुँदैन?
यदि घरमा अरूलाई सङ्क्रमण भएको छ, तपाईँलाई पनि लक्षण छ तर तपाईँको टेस्ट नेगेटिभ आयो भने पनि तपाईँ आफू सङ्क्रमित नै हुँ भनेर बुझ्नुपर्छ। पहिला टेस्ट नेगेटिभ आयो भने पनि यदि लक्षण छ अथवा परिवारको अरू सदस्यलाई पनि पोजिटिभ भएको छ र आफूलाई पनि त्यस्तो लक्षण छ भने चाहिँ आफूलाई पनि सङ्क्रमण भयो कि भन्ने बुझेर त्यही अनुसार सावधानी अपनाउने, आफ्नो स्वास्थ्यको निगरानी गर्ने, छुट्टै बस्ने गर्नुपर्छ।
त्यो बेलामा खोप लाउन मिलेन।
त्यो बेलामा खोप लगाउन मिल्दैन।
खोप लगाइसकेपछि सामान्य ज्वरो आउने, टाउको दुख्ने लगायत केही लक्षणहरू देखिने हुन्छ। त्यस्तो लक्षण चाहिँ कति दिनसम्म लम्बिन सक्छ?
अब खोपको कारणले प्राय चाहिँ साइड इफेक्ट अथवा यो जिउ दुख्ने, ज्वरो आउने एकदम कम हुनुपर्ने है। अब पहिलो कुरा एडिनो भाइरस भेक्टर भ्याक्सिन भनिन्छ, एस्ट्राजेनेका, कोभिसिल्ड र यो जोन्सन, यी भ्याक्सिन लगाउने व्यक्तिहरूलाई चाहिँ विशेष गरी पहिलोचोटि डोज, त्यो पहिलो डोज लगाउँदाखेरि उनीहरूलाई चाहिँ अलिकति ज्वरो आउने, जिउ दुख्ने अथवा जाडो भए जस्तो हुने यस्ता लक्षणहरू चाहिँ एक दिन अथवा बढीमा 2 दिनसम्म देखिएको थियो पहिलो डोज लगाउँदा। अहिले त धेरैजनाले को पहिलो डोज होइन त्यो, अनि अब होला लामो समय ग्यापपछि फेरि अहिले बुस्टर लगाउँदाखेरि त्यस्तो लक्षण देखिन सक्छ, तर त्यो पनि 1-2 दिनभन्दा बढी त्यस्तो लक्षण देखिनु हुँदैन। अर्को कुरो हामीले यो खोकी, घाँटी दुख्ने, रुगा लाग्ने, सिँगान आउने, तरतरी होइन, यस्ता लक्षणहरूलाई चाहिँ खोपको साइड इफेक्ट मान्नु भएन, ती चाहिँ खोपको साइड इफेक्ट होइन। त्यसो हुनाले तपाईँले खोप लगाउनु भयो, त्यसपछि तपाईँलाई ज्वरो आउने, जिउ दुख्ने मात्रै भयो भने चाहिँ खोपको साइड इफेक्ट हुनसक्छ। यदि तपाईँलाई चाहिँ रुगाखोकी पनि छ, घाँटी दुखेको छ, सिँगान आइरहेको छ भने चाहिँ त्यो चाहिँ खोपको साइड इफेक्ट होइन, त्यो चाहिँ कोरोना भाइरसकै सङ्क्रमण हो अहिलेको अवस्थामा चाहिँ।
उनी थिए एकजना संक्रामक रोग विज्ञ डाक्टर अनुप सुवेदी, साथी विष्णु पोखरेलसँग कुरा गर्दै। अर्को विषय, महिनावारी भएको समयमा पनि छात्राहरूको नियमित पठन पाठन अवरोध नहोस् भनेर विद्यालयमा सेनिटरी प्याड वितरण गर्न थालिएपछि उनीहरूको कक्षा छाड्ने दरमा निकै कमी आएको पाइएको कर्णालीका शिक्षकहरूले बताएका छन्। सरकारले यस आर्थिक वर्षमा देशभरिका सामुदायिक विद्यालयका छात्राहरूका लागि सेनिटरी प्याड खरिद गर्न 1 अर्ब 43 करोड रुपियाँ छुट्याएको छ। सुनौ जुम्लाबाट कृष्णमाया उपाध्यायको रिपोर्ट।
सरकारले निशुल्क सेनिटरी प्याडको व्यवस्था गर्नुका साथै छात्रा मैत्री शौचालय बनेपछि नियमित विद्यालयमा आउन सहज भइरहेको बताउँदै आएका छन्। जुम्लाको सिन्जा गाउँपालिकाको भैरव माध्यमिक विद्यालयमा अध्ययनरत छात्रा जानुका हमाल।
गत साल सेनिटरी प्याड बनाउन सिकाएको थियो, हामीले सिक्न पनि सिक्यौँ। घरमा गएर हामीले धेरै त्यस्तै प्याड बनाएर महिनावारी भयो बेला त्यस्तै प्याडको प्रयोग गर्छौँ।
कनका सुन्दरी माध्यमिक विद्यालयमा अध्ययनरत अर्की छात्रा धनादेवी सुनार।
प्याड नल्याएको दिनमा दिनुहुन्छ। सरहरूले भन्नुहुन्छ यहाँ प्याडहरू वितरण गर्नेछन्।
महिनावारी भएको समयमा विद्यालयमा छात्राहरूलाई सेनिटरी प्याड माग्न सहज होस् भन्ने उद्देश्यले प्रत्येक विद्यालयमा महिला शिक्षकलाई वितरणको जिम्मा दिएपछि पहिलाको तुलनामा अहिले नियमित विद्यालय आउने छात्राहरूको संख्या बढ्दै गएको बताउँछिन् जुम्लाको कनका सुन्दरी माध्यमिक विद्यालयकी शिक्षिका माया खत्री।
पहिलाको दरमा चाहिँ अहिले चाहिँ विद्यार्थीहरू मिन्स भयो भनेर घर फर्केर जाने, पढाइ छुट्ने उनीहरूको त्यस्तो समस्या भएको छैन। प्याड प्रयोग गर्ने टोयलेट पनि छ हामीसँग।
विद्यालयको वार्षिक रूपमा शिक्षा मन्त्रालयमा पठाएको छात्राहरूको संख्याको आधारमा सेनिटरी प्याडका लागि बजेट छुट्याउने भएको अधिकारीहरूले बताएका छन्। शिक्षा मन्त्रालय अन्तर्गत शिक्षा तथा मानव स्रोत विकास केन्द्रका शाखा अधिकृत रामप्रसाद शर्मा।
स्वास्थ्य अवस्थामा सुधार ल्याउने, विद्यालय छाड्ने दर घटाउने, उनीहरूको नियमितता बढाउने र समग्रतामा गुणस्तरीय शिक्षा प्रत्याभूति गर्ने उद्देश्यका साथ आएको कार्यक्रम हो। जनरल अब्जर्भेसनबाट यी कुराहरूमा कमी भएको हामीले पाएका छौँ। सम्बन्धित स्थानीय तहले विद्यालयमा प्याड खरिद गर्ने र आवश्यकता अनुसार उपलब्ध गराउने गर्नुहुन्छ।
महिनावारी उमेर समूहका छात्राहरूलाई केन्द्रित गरेर हिमाली क्षेत्रका 8वटा जिल्लाका छात्राहरूलाई सेनिटरी प्याडको लागि मासिक रूपमा प्रति छात्रा 168 रुपैयाँ, तराई र पहाडी जिल्लाका प्रति छात्राको लागि मासिक 134 रुपैयाँका दरले बजेट विनियोजन हुँदै आएको अधिकारीहरूले बताएका छन्। कृष्णमाया उपाध्याय, बीबीसी, जुम्ला।
अब एउटा अन्तर्राष्ट्रिय विषय। अमेरिकी राष्ट्रपति जो बाइडनले मस्कोले युक्रेनमाथि आक्रमण गरे रुसी राष्ट्रपति भ्लादिमिर पुटिनमाथि व्यक्तिगत प्रतिबन्ध लगाउने बारे आफूले विचार गर्ने बताएका छन्। रुसले चाहिँ युक्रेनमाथि हमला गर्ने कुनै मनसाय नरहेको दोहोर्याउँदै आएको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट विष्णु पोखरेलबाट।
बाइडनले यदि रुसले युक्रेनमाथि आक्रामक कदम चालेमा त्यसले विश्वका लागि असाधारण परिणाम निम्त्याउन सक्ने बताएका छन्। रुसले चाहिँ उसकै शब्दमा युक्रेन मामिलामा तनाव बढाउन अमेरिका र अन्य शक्तिहरूले भूमिका खेलेको आरोप लगाएको छ। यद्यपि उसले युक्रेनसँग जोडिएको आफ्नो सीमा क्षेत्रमा हात हतियार सहित ठूलो संख्यामा सैनिकहरू तैनाथ गरेको छ। संवाददाताहरूले यदि युक्रेनमाथि आक्रमण भए तपाई रुसी राष्ट्रपतिमाथि व्यक्तिगत रूपमै प्रतिबन्ध लगाउनुहुन्छ भनेर सोधेको प्रश्नको जवाफमा बाइडनले हो भनेका थिए। उनले युक्रेनको सिमाना पार गर्ने आक्रामक कदमले विश्वव्यापी रूपमा असाधारण परिणाम निम्त्याउने र त्यो दोस्रो विश्वयुद्ध पछिको सबैभन्दा ठूलो आक्रमण हुन सक्ने बताए।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यहीँ सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर उपस्थित हुने नै छौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।